जय गण्डकी माता। आज हाम्रो पहिलो दिनको यात्रा गैंडाकोट नगरपालिकाको भोक्रे फाँट भन्ने ठाउँमा आएर रोकिएको छ। सम्पूर्ण काली गण्डकी पदयात्राको यो महाअभियानलाई अवलोकन गरिरहनुभएका सबै भक्तवृन्द, सबै गण्डकी पुत्रहरूलाई हामी यो सन्देश प्रसारण गरिरहेका छौँ। हिजो हामीले सायङ्काल देवघाट धाममा विशेष नेपाल सन्त समाजका सम्पूर्ण समादरणीय सन्तहरूका साथमा गलेश्वर आश्रम, हरिहर आश्रम, महेश आश्रम एवं अन्य परिसरमा रहेका समग्र गुरुकुलहरू र नारायण घाटमा निरन्तर गङ्गा आरती गर्ने गङ्गा आरतीका समूहका परिवारसहित भएर हजारौँ जनताहरूको, श्रद्धालुहरूको सहभागितामा गङ्गा पूजन गऱ्यौँ, गण्डकी आमाको पूजा गऱ्यौँ। अनि हामी गण्डकीका पुत्रहरू भएको हुनाले गण्डकीसँग नजिकै बस्ने विभिन्न आदिकालदेखि बसोबास गर्दै आएका, जसले भगवान् रामलाई नदी तारे, अहिलेसम्म नदीको तटमा बसिरहेका ती सम्पूर्ण दाजुभाइहरूलाई गण्डकीका दाजुभाइ र हाम्रो मामाको साइनो लगाएर 11 परिवार बोटेका परिवारलाई मामाको साइनो लगायौँ। हामीहरूले मामाहरूको पूजा गऱ्यौँ, आमाको पूजा गऱ्यौँ अनि विश्राम गरेर आज प्रातःकाल फेरि गण्डकीको र त्रिशुलीको सङ्गममा सन्तहरूका साथमा पूजा गरेर लगभग 60 जनाको हाम्रो पदयात्रीको समूह, जहाँ नेपाल भारतका विभिन्न पीठका सन्तहरूको प्रत्यक्ष समुपस्थिति छ र समस्त सन्त परम्पराकै पावन सङ्कल्पमा महेश सन्यास आश्रमको तत्वावधानमा यो यात्रा सञ्चालित रह्यो र आज हामी लगभग 20 किलोमिटरको दूरी पार गरेर सकुशल, सुरक्षित, अत्यन्तै प्रेम र मधुरमय गाउँले स्वागत र सत्कारका मोहीहरू खाँदै अनि एकदम राम्रासँग हामीले सत्कारहरू ग्रहण गर्दै मालाहरू गाउँलेले गर्नुभएका स्वागतहरू लिँदै आज हामी 20 किलोमिटरको यात्रा सकेर सकुशल यो विद्यालयमा, जनजागृति आधारभूत विद्यालयमा आएर बसेका छौँ र यहाँहरूलाई हरेक दिनको सूचनाहरू यसै गरी प्रसारण गर्ने प्रण गर्दछौँ। ओम। र बाँकी रहेको सानो केही आजका गन्तव्यका विविध आयामहरूको विषयमा यो पदयात्राका संयोजक गुरु महेश संस्कृत गुरुकुलका आदरणीय आचार्य फणीन्द्र प्रसाद गुरुजीले जानकारी गराउनुहुनेछ। हरिओम।
जय गण्डकी। संसारभर छरिएर रहेका सनातनीहरूको आस्थाको केन्द्र देवनदी कृष्णा गण्डकी, काली गण्डकीको चरणदेखि शिरसम्मको दर्शन गर्ने र गण्डकीका तटवर्ती क्षेत्रमा रहेका सिद्ध क्षेत्र ऊर्जा केन्द्रहरूको दर्शन गर्ने र समग्र काली गण्डकी सभ्यताको सम्वर्धन र संरक्षणमा जनस्तरमा आफ्ना भावनाहरू साटासाट गर्ने उद्देश्यले पूज्य सन्तहरूको आह्वान, सहभागिता र आशीर्वादमा सञ्चालित काली गण्डकी पदयात्रा 2082 को आज प्रथम दिवस हो। आज हामीले प्रातः 7:30 बजे त्रिशुली गण्डकी र काली गण्डकीको सङ्गम हरिहर क्षेत्र आदि प्रयाग देवघाट धामबाट यो यात्रालाई शुभारम्भ गरेका थियौँ। त्यहाँ रहनुभएका मठ, मन्दिर, गुरुकुल, आश्रम, सामाजिक, धार्मिक, शैक्षिक सबै किसिमका सङ्घ संस्थाका श्रद्धेय श्रद्धालुहरूले उहाँहरूको उल्लेख्य उपस्थिति र श्रद्धामय सहभागितामा यो यात्रा अगाडि बढेको थियो। र त्यसपछि हामी देवघाटबाट अलिकति अगाडि आएर साँडे बगर सिद्ध क्षेत्रको दर्शन गऱ्यौँ र त्यहाँभन्दा अगाडि आएर बसन्तटार कोटा क्षेत्रमा आइपुग्यौँ र कोटा क्षेत्रमा विशेष गरी त्यो क्षेत्रमा प्रतिष्ठित भएको पार्वती माध्यमिक विद्यालयका आदरणीय सरहरू र व्यवस्थापनका साथीहरूले गर्नुभएको सभामा हामीले गण्डकी र गण्डकीका तीर्थहरूको महत्त्व साना साना बाबु नानीहरूसँग, विद्यार्थीहरूसँग बसेर छलफल गर्ने र सर म्याडमहरूसँग गण्डकीको महत्त्वको बारेमा विमर्श गर्ने कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यहाँबाट अगाडि आएर कोटाको मूल चौतारोमा आएर स्थानीय जनहरूले, वडावासीहरूले, त्यो टोलका सम्पूर्ण महिला दिदीबहिनीहरूको उल्लेख्य उपस्थितिमा गण्डकीको उहाँहरूले गर्नुभएको स्वागत सत्कारलाई स्वीकार गर्दै गण्डकीको पावन महत्त्व, गण्डकीका तीर्थहरूको महिमा र समग्र काली गण्डकी सभ्यताको प्रार्थना र महिमा विमर्श गर्दै काली गण्डकी पथान्तरण, काली गण्डकी डाइभर्सनले तलको जनजीवन र पर्यावरणमा पार्ने असरहरूका बारेमा उहाँहरूका जनभावना र हाम्रा विचारहरू आपसमा साटासाट गर्ने अत्यन्त दिव्य गण्डकीका विमर्श सभाहरू सम्पन्न भयो भने त्यहाँबाट अलिकति अगाडि बढेर आमटार क्षेत्रमा त्यहाँ रहनुभएका स्थानीय जनहरूले गर्नुभएको स्वागत सत्कारका साथमा गण्डकीका दिव्य लीलाहरू उहाँहरूले अनुभव, गण्डकीका तटमा बस्नुभएका गण्डकीका पुत्रहरूले अनुभव गर्नुभएका गण्डकीका लीलाहरू सुन्ने र सुनाउने गर्ने कर्म सम्पन्न भयो। त्यसपछि हामीले तनहुँको देवघाट गाउँपालिकाको क्षेत्रलाई छोडेर वारीपट्टि नवलपुर गैँडाकोट नगरपालिकाको वडा नम्बर 3 मा अवस्थित भोक्रे फाँटमा अवस्थित श्री जनजागृति आधारभूत विद्यालय, जो विक्रम सम्वत 2029 सालमा स्थापित भएको प्राचीन पुरानो विद्यालय छ, सो विद्यालयको आतिथ्य स्वीकार गरेर त्यो विद्यालयका प्रधानाध्यापक, व्यवस्थापन समितिका अध्यक्षहरू लगायत सम्पूर्ण श्रद्धेयजनहरूसँग हामीले गण्डकीका महिमाका र महत्त्वका बारेमा विमर्श गऱ्यौँ भने साथमा समग्र नवलपुरकै अधिष्ठात्री देवी मानिनुहुने मौलाकालिका भगवती धार्मिक सेवा समिति मौलाकालिकाका आदरणीय अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू र समितिका विभिन्न सेवामा रहनुभएका श्रद्धेय महानुभावहरू सायङ्कालीन सन्तहरूको दर्शनका निम्ति यहाँ उपस्थित हुनुभयो र उहाँहरूलाई पनि यो गण्डकीको महत्त्व प्रसार गर्ने काली गण्डकी पदयात्राका बारेमा हामीले विमर्श गर्ने र उहाँका आशीर्वाद मौलाकालिका भगवती र उहाँहरूका भगवतीको सेवामा रहनुभएका श्रद्धेय महानुभावहरूको आशीर्वाद र उहाँहरूको शुभकामनालाई स्वीकार गरेर आजको काली गण्डकी पदयात्राको प्रथम दिवसीय ज्येष्ठ 22 गतेको समग्र यात्रा कर्म अत्यन्त हार्दिकतापूर्ण, अत्यन्त प्रेमपूर्ण र गण्डकीका भक्तहरूले गण्डकीको महत्त्वलाई हृदयदेखि नै उद्गार व्यक्त गर्नुभएका कुराहरू सुन्दै र केही कुराहरू सुनाउँदै गण्डकी सभ्यताको सम्वर्धनका निम्ति आजको दिवस हामीले पूर्ण सदुपयोग गरेका छौँ र भोलिको दिनमा हामी यहाँबाट प्रातः 6 बजे गण्डकीका किनारै किनार खाल्टेसम्म पुग्नेछौँ। त्यहाँबाट केही विश्राम हुनेछ र अगाडि बढेर हाम्रो लक्ष्य अनुसार टारीस्वारा क्षेत्र बुलिङटारमा पुगेर हामीले सायङ्कालीन विश्राम गर्नेछौँ। यो तटवर्ती क्षेत्रमा रहनुभएका श्रद्धेयहरूले आफ्नो घरद्वारमा सन्तहरूको यो पदयात्राको टोली आइपुग्दा यथेच्छ यथाशक्य स्वागत सत्कार सेवा गर्नुहुन हामी सबैलाई अनुरोध गर्दछौँ। जय गण्डकी, हर हर महादेव।